एक नगरपालिका ३ गाउँपालिका रहेको मुगुमा मुगमकामारोङ्ग गाउँपालिकाको कार्यालय र १ देखि ९ वडासम्मका वडा कार्यालय सदरमुकाम गमगढीमा नै रहेको हुँदा मुगमकामारोङ्ग गाउँपालिकामा १ देखि ९ वडाका स्थानीयवासीलाई सामान्य वडा कार्यालय र नगरपालिका कार्यालयबाट लिनुपर्ने सेवाको लागि 2-3 दिन हिँडेर सदरमुकाम पुग्नुपर्ने बाध्यता छ। नयाँ सरकार आयो भन्ने सुनेको तर गाउँमा वडा कार्यालयमा कर्मचारीहरू नभेटिँदा गाउँबाट 4-5 दिन लगाएर सदरमुकाम गमगढी आउनुपर्ने बाध्यता नहटेको भन्दै स्थानीयवासी गुनासो गर्न बाध्य छन्। बाटो असहज भएको, त्यसमाथि बुढाबुढीलाई झन ठूलो समस्या भएको मुगमकामारोङ्ग गाउँपालिका 2 का 68 वर्षीय छिरिङ तामाङको गुनासो छ।
अब त्यो गाउँपालिका सब ओर सबै गाउँमै हुनुपर्छ, वरमै हुनुपर्छ। त्यो अब नयाँ सरकार यसो आएपछि सुविधा त्यहीँ हुनुपर्छ। हामी बुढापाका जान्ने मान्ने नजाने, कोही नजाने हुन्छ, कोही आइमाई हुन्छ, कोही के के बुढाबुढी हुन्छ, आउन सक्दैन।
मुगमकामारोङ्ग गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाका अनुसार गाउँपालिकाको सम्पर्क कार्यालय सदरमुकाम गमगढी बजारमा राख्न बाध्य भएको बताउनुहुन्छ। गाउँपालिकाको कार्यालयमा बैंकको व्यवस्था छैन। त्यसमाथि विद्युत, फोन, फ्याक्सको सेवा नभएको हुँदा जनताको निर्णय अनुसार सदरमुकाममा सम्पर्क कार्यालय रहेको अध्यक्ष लामाको जिकिर छ। सरकारले सम्बन्धित क्षेत्रमा गाउँपालिकाको कार्यालय सञ्चालन गर्न विद्युत, फोन लगायतका कार्यालयमा आवश्यक सामग्रीको लागि प्रत्येक कार्यालयलाई 1 करोड रकम दिएको भए पनि यो रकमबारे थाहा नभएको अध्यक्ष लामाको भनाइ छ।
नागरिकताको समस्या छ, प्रशासन कार्यालय हुनु पर्यो, त्यसमा नागरिक त्यही क्षेत्रबाट दिन चाहिँ उपलब्ध गर्न पायो भने राम्रो हुनेछ। अर्को चाहिँ यो पैसाको ल ब्याङ्कको तलब खानले कर्मचारी यहीँ आउनु भयो, यो उपभोक्ता समितिले पैसा निकाल्न यहीँ हुने भयो, उपभोक्ता समितिको चाहिँ खाता खोल्नले यहीँ आउनु पर्ने भएको।
यो आर्थिक वर्षमा सञ्चालन भएका साना वा ठूला योजना सम्झौता गर्न सिफारिस लगायतका सम्पूर्ण काम सदरमुकाम गमगढीबाट भइरहेको छ भने आर्थिक वर्ष 2074-75 को मुगमकामारोङ्ग गाउँपालिकाको कुल 16 करोड बजेट भए पनि विकास निर्माणतर्फ 8 करोड मध्ये दोस्रो चौमासिकमा साना ठूला गरी 25वटा योजना सम्झौता गरी 50 लाख बराबर रकमको पेशी समेत लिइसकेका छन्। अन्य योजनाहरूको सम्झौता भइरहेको मुगमकामारोङ्ग गाउँपालिकाका कार्यकारी प्रमुख टेकबहादुर साईले जानकारी दिनुभयो।
विभिन्न राजनीतिक दलहरूबाट यो चुनावको बेला आचार संहिताले गर्दा यो अलिक पेस्की सम्बन्धमा पेस्की दिनु हुँदैन भन्ने यता गर्दा यस्तो किसिमको अलिक गुनासो आयो। त्यसले गर्दा हामीले पेस्की चुनाव अगाडि पेस्की पनि दिएन। हामीले कुनै पनि योजनाको सम्झौता मात्र गऱ्यौँ हामीले। र चुनाव सम्पन्न भइसकेपछि हामीले अहिलेसम्म के अरे यो पूर्वाधारका योजनाहरूको करिब 15% जति हामीले पेस्की दिइसकेका छौँ। योजनाहरू आएर के अरे उपभोक्ता समिति आएर आफ्नो योजनाको पेस्कीहरू लिएर आफ्नो के अरे योजना स्तरतिर उहाँहरू काम सञ्चालन गरिरहनु।
स्थानीय जनताले स्थानीय सरकार आएसँगै सुविधा पाउने आश गरे पनि जनता अझै गाउँ गाउँमा निर्वाचित पदाधिकारी नपुग्दा दुःख भोग्दै आएका छन्। त्यसमाथि भौतिक संरचनाको अभावमा गाउँपालिका कार्यालयहरू नहुनु पीडाको अर्को पक्ष बनेको छ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।